क्याम्पस र कर्णाली बहुमुखी क्याम्पसको स्थापना भएको थियो र त्यसको आवश्यकता थियो र यहाँका स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र शैक्षिक क्षेत्रको उन्नति र प्रगतिको निमित्त हामीले क्याम्पस स्थापना गर्यौं। तर एकीकरण गर्ने कुरा दुईटा क्याम्पसलाई मर्ज गरिसकेपछि लम्की बहुमुखी क्याम्पस मात्रै चाहिँ र अहिले सञ्चालनमा छ। हामीले शैक्षिक क्षेत्रको हिसाबमा हेर्दा नेपाल सरकारले शिक्षा क्षेत्रमा गर्नुपर्ने महत्त्वपूर्ण भूमिका र नेपाली नागरिकले शिक्षामा पुर्याउनु पर्ने पहुँच हामीले देखिराखेका छैनौँ र शिक्षा क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारको द्वै चरित्र अथवा दुईटा खाले शिक्षा नीति यो राज्यमै स्थापित भएको छ। मैले तपाईहरुको बीचमा भन्नै पर्छ र नेपाल सरकारले यो शिक्षाको बारेमा प्रष्ट नीति ल्याउनु पर्छ। नेपाली जनताले निशुल्क शिक्षा पढ्न पाउनुपर्छ। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार त्यो नेपाली नागरिकहरूको नैसर्गिक अधिकार हो। तर हामी अहिले विडम्बनाको बीचमा छौँ। अहिले हामीले लम्की बहुमुखी क्याम्पसलाई अगाडि बढाउने सन्दर्भमा शैक्षिक उन्नति र प्रगति यहाँका स्थानीय जनताका भन्न गरिब जनताका छोराछोरीहरूलाई बाहिर पढाउन नसक्ने स्थिति र यसलाई पनि नेपाल सरकारले जसरी गर्नु सहयोग गर्नु पर्थ्यो, शिक्षा नीतिमा परिवर्तन गर्नु पर्थ्यो, निशुल्क शिक्षा पढ्न पाउनुपर्ने अधिकार हो, त्यसलाई सुनिश्चित गर्ने कुरा राज्यले गर्नु पर्थ्यो। तर हामीले यहाँ शैक्षिक महोत्सव तथा पर्यटन महोत्सव लाउनु पर्ने स्थिति देखियो। हामीले यसभन्दा पहिला शिक्षालाई र लम्की बहुमुखी क्याम्पसलाई अगाडि बढाउने कुरामा, त्यसको उन्नति र प्रगति गर्ने कुरामा आम नागरिकहरूका छोराछोरीलाई निशुल्क शिक्षा भन्दा पनि आर्थिक रूपमा लगानी लगाएर पनि शिक्षा नजिक हाम्रै सेरोफेरोमा पढ्न पाउनुपर्छ भनेर हामीले क्याम्पसलाई एक छाक काटेर भए पनि हामीले क्याम्पसमा लगानी लगायौँ। तर म अनुरोध गर्न चाहन्छु, हामी यो शैक्षिक महोत्सवको आधारमा अथवा यहाँ महायज्ञको जे जसरी हामीले चाहिँ यहाँ जनताको बीचमा हामीले त्यो राखे पनि, यहाँ महोत्सव गरे पनि, महायज्ञ लगाए पनि हाम्रो उद्देश्य एउटै कुरा के हो भने आर्थिक रूपमा कमजोर छ लम्की बहुमुखी क्याम्पस, आर्थिक रूपमा मजबुत बनाउनु पर्छ भन्ने उद्देश्य मैले देखेको छु। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले जसरी लगायौँ, हामीले आर्थिक स्रोत नैतिक जसरी पनि हामीले लम्की बहुमुखी क्याम्पसलाई सहयोग गरेका छौँ, त्यो नितान्त रूपमा त्यसलाई सही रूपमा सदुपयोग हुनुपर्छ भन्ने म तपाईँहरूको बीचमा राख्न चाहन्छु। तर यहाँ बोल्नुपर्छ, तर आर्थिक सहयोग गर्नु पर्दैन